हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षु दृष्टस्त्वया किमिति याह सखीजनं सा। गोदा स्वयं रमयते त्विह रङ्गराजं गोदा विभूषणसुरम्यवराविधानं वृन्दावनावनिधिं करुणैकतानं अर्चावतारनिचयेऽपि च यत् प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशायाभिधीमहि, परेशायाभिधीमहि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। सम्पूर्ण भक्त भागवत वृन्द, आस्तिक धर्मानुरागी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। हामी भगवानका असीम अनुकम्पाले भगवत चर्चा नै श्रवण गर्दैछौँ। भगवानका अत्यन्तै रहस्यपूर्ण चरित्रहरूलाई श्रवण गरेर जीवनको परम लाभलाई हासिल गर्दैछौँ र भगवानको कृपा हामी सबैमाथि बर्सिरहेको छ र बर्सिरहनेछ। हामी साह्रै सुन्दर स्तुतिलाई श्रवण गर्दैछौँ। गजेन्द्र महाराजले गाउनुभएको यो स्तुति भगवानको प्रार्थना, रक्षाको अपेक्षा गर्दै गर्नुभएको भगवानको प्रार्थना हो। यो साह्रै अद्भुत यो प्रार्थना। गजेन्द्र मोक्ष नाम नै गजेन्द्र मोक्ष, भगवानले मोक्ष दिनुभयो। गजेन्द्रलाई संसारबाटै मोक्ष दिनुभयो, त्यो हाथीको शरीरबाट नै मोक्ष दिनुभयो, वास्तविक मोक्ष दिनुभयो। त्यो ग्रहको दुःखबाट मात्रै छुटाउने काम गर्नु भएन, संसारको दुःख नै नाश गरिदिनु भयो भगवानले। सधैँका लागि, सदाका लागि संसार नाश गरिदिनु भयो, परमपद दिनुभयो भगवानले। आफ्नो पार्षदमा सामेल गर्नुभयो, आफ्नो पार्षदको त्यो कोटीमा सामेल गरिदिनु भयो नित्य विभूतिमा भगवानले ती हाथीलाई। त्यसैले नाम पर्यो गजेन्द्र मोक्ष। साह्रै विलक्षण हो यो श्रीमद् भागवतको यो स्तुति। यसलाई नित्य पाठ गर्नुपर्छ भनेर ज्ञानीहरूले भन्नुहुन्छ। मोक्षको लागि र आफ्ना पितृहरूको प्रसन्नताको लागि, पितृहरूको उद्धारको लागि यो पाठ गर्नुपर्छ, श्रवण गर्नुपर्छ भनेर भन्नुहुन्छ। र यसलाई हामी श्रवण गर्दैछौँ। धेरैवटा श्लोकहरू हामीले श्रवण गरिसक्यौँ, ती रहस्यहरूलाई, वेदान्तका रहस्यहरूलाई। र अब हामी 12औं नम्बरको श्लोकलाई अनुभव गर्दैछौँ। त्योभन्दा अगाडि आउनुहोस् र सानो नाम सङ्कीर्तन श्रवण गरेर आफ्नो मन चित्तलाई एकाग्र बनाऊ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। आउनुहोस् 12 नम्बरको श्लोकको अनुभव गरौँ। नमः शान्ताय घोराय मूढाय गुणधर्मिणे निर्विशेषाय साम्याय नमो ज्ञानघनाय च, नमो ज्ञानघनाय च। नमः शान्ताय घोराय मूढाय गुणधर्मिणे निर्विशेषाय साम्याय नमो ज्ञानघनाय च, नमो ज्ञानघनाय च। कति बाक्लो ज्ञान भगवानको, घन ज्ञान, ज्ञानघन, ज्ञानघन, अत्यन्तै बाक्लो ज्ञान प्रभुको। आउनुहोस् शब्दार्थलाई श्रवण गरौँ पहिला। नमः नमस्कार छ, नमस्कार छ, म मेरो होइन, म हजुरको हुँ, केवल हजुरको, केवल हजुरको, म मेरो होइन। नमः कस्तो प्रभु, कस्तो प्रभुको हुँ म, अथवा कस्तो प्रभुलाई नमस्कार छ? शान्ताय, अत्यन्त शान्त स्वरूप प्रभुलाई नमस्कार छ। अनि घोराय, घोर रूप प्रभुलाई नमस्कार छ। मूढाय, तमोगुण प्रवर्तक प्रभुलाई नमस्कार छ। गुणधर्मिणे, तिनै गुणहरूका आश्रय प्रभुलाई नमस्कार छ। निर्विशेषाय, यी तीन गुणबाट परवश नहुने कहिले पनि, यी तीन गुणबाट पारवश्य रहिताय प्रभुलाई नमस्कार छ। साम्याय, साम्य स्वरूप प्रभुलाई नमस्कार छ। नमो ज्ञान घनाय च, अत्यन्तै घन ज्ञान, अत्यन्तै बाक्लो ज्ञान, अत्यन्तै दृढ, अत्यन्तै बृहत ज्ञान स्वरूप प्रभुलाई नमस्कार छ। यो हामीले सामान्य शब्दार्थ श्रवण गऱ्यौँ। अब हामी यसको केही व्याख्या श्रवण गर्नेछौँ। नमः, नमबाटै सुरु गर्नुहुन्छ। धेरै शरणागतिको यति मूल रहस्य बताउनुहुन्छ यो स्तुतिमा, यो गजेन्द्र मोक्ष स्तुतिमा। शरणागतिको जुन मूल हुन्छ नि, मूल शरणागतिको पनि मूल बीचको भाग त्यो बताउनुहुन्छ क्या। अष्टाक्षरी मन्त्र हुन्छ, द्वय मन्त्र हुन्छ, यो दुईटा अत्यन्तै महत्त्वपूर्ण मन्त्र हेर्नु। अष्टाक्षरी मन्त्रलाई मूल मन्त्र भनिन्छ, मूल मन्त्र हैन, मन्त्रराज पनि भनिन्छ र मूल मन्त्र पनि भनिन्छ। र त्यसैको व्याख्या हो द्वय मन्त्र हैन। त्यो मन्त्रमा जुन नम पद हुन्छ नि, त्यो नि अत्यन्तै महत्त्वपूर्ण हो दुईटै मन्त्रमा। नम पद, नम, त्यसको अर्थ म मेरो होइन, म मेरो होइन, म हजुरको हुँ, हे प्रभु म हजुरको हुँ, म हजुरको, नमः, म हजुरको हुँ। कस्तो हजुरको? शान्ताय, शान्त स्वरूप म हजुरको हुँ, शान्त स्वरूप हजुरको। शान्त भनेको सामान्य अर्थमा केही नबोल्ने, शान्त रहने, चुपचाप रहने, त्यही अर्थ हुन्छ होइन। परन्तु यसको गम्भीर अर्थ छ हेर्नु, शान्तको गम्भीर अर्थ छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं, भगवानको रूप नै अत्यन्त शान्त छ क्या, शान्त आकार नै अत्यन्त शान्त छ। भगवानको आकार शान्त, परम शान्त आकार, शान्त स्वरूप प्रभु होइन। त्यो सर्पको शयमा सुत्दा पनि प्रभु कति शान्त, कति शान्त, कति शान्त हुनुहुन्छ होइन, शान्त। अथवा हेर्नु, शान्तको अर्थ के हो भने अलिक गम्भीर अर्थ, छवटा उर्मी रहिताय, षडुर्मी रहिताय, षडुर्मी, षट उर्मी रहिताय, छ प्रकारका उर्मी हुन्छन् हेर्नु। उर्मी भनेको छाल, छ प्रकारका छाल हुन्छन्, ती छालले मनुष्यलाई, प्राणीलाई हिर्काइरहन्छन् क्या। जगतका प्राणीहरू उक्त छवटा छालद्वारा पीडित हुन्छन्, ती छालले हिर्काइरहिएका हुन्छन् प्राणीहरू, जगतका प्राणीहरू। छवटा छाल, समुद्रमा छाल आउँछ नि, हो त्यस्तो छालले हिर्काउँछन्, आएर झ्याम कि झ्याम हिर्काउँछन् ती छालहरूले। ती छवटा छालहरू के के हुन् त? ती छवटा छालहरू यहाँ भन्नुहुन्छ, छवटा छालहरू असनया, पिपासा, शोक, मोह, जरा, मृत्यु। असनया भनेको भोक, एउटा छाल, भोक रूपी छालले हिर्काउँछ। पिपासा भनेको तिर्खा, प्यास रूपी छाल, अनि शोक रूपी छाल, मोह रूपी छाल, जरा रूपी छाल, जरा भनेको बुढापा, बुढापा रूपी छाल, अनि अन्तिममा मृत्यु रूपी छाल। अत्यन्तै कष्टदायक हुन् यी सबै, कष्टदायक हुन्, दुःखदायक हुन्। यिनीहरूले सधैँ हिर्काउँछन्, सधैँ पीडित गर्छन् हामीलाई। हेर्नु, संसारमा भोक लाग्छ, भोकले सताउँछ नि होइन, भोकले सताउँछ, तिर्खाले सताउँछ, यो दुःखै त हो नि। भोक र प्यास दुःख हो, हेर्नु, दुःख हो, यसले सताउँछ। त्यही भोकको लागि, त्यही भोक मेटाउनको लागि जगतमा मनुष्यले कार्य गर्छ र अपराधीहरूले कत्रा कत्रा अपराधहरू गर्छन्, त्यही भोक मेटाउन त होला नि सायद, होइन। भोक प्यास अत्यन्त कष्टदायक उर्मी हुने छाल हुन्। अनि शोक, शोक हुन्छ, त्यो छाल मोह हुन्छ संसारमा, जहाँ बस्यो त्यहाँ मोह हुन्छ। हेर्नु, एउटा ठाउँमा धेरै समयसम्म बसेपछि त्यही ठाउँको मोह हुन्छ, त्यो ठाउँ छोड्न मन लाग्दैन, छोड्यो भने कष्ट हुन्छ, दुःख हुन्छ, त्यो मोह हो। परिवारमा मोह हुन्छ, परिवारबाट अलगिँदाखेरि कति दुःख हुन्छ, कति पीडा हुन्छ, त्यो मोह हो, दुःख हुन्छ नि, मोह। एक स्थानमा धेरै वर्षसम्म बसिसकेपछि त्यो स्थानलाई छोड्दाखेरि धेरै दुःख हुन्छ। एउटा घरमा धेरै समयसम्म बसिसकेपछि त्यो घरलाई छोड्न पनि कति दुःख हुन्छ होइन। भने यस्तो शरीरमा हामी अनादिकालदेखि बसेका छौँ र अन्त्यमा यो शरीर छोड्ने बेलामा कति दुःख हुन्छ होला, कति पीडा हुन्छ होला। संसारीहरूलाई साह्रै पीडा हुन्छ, साह्रै साह्रै संसारीहरूलाई, पापीहरूलाई साह्रै नै मोह हुन्छ क्या शरीरमा।
त्यो छोड्ने बेलामा, मर्ने बेलामा असाध्यै पीडा हुन्छ। त्यो शरीरको पीडा त छँदैछ अन्तिममा, त्यो दुःखको पीडा त छँदैछ, के रोग लागेर मर्ने हो त्यो रोगको पीडा त छँदैछ कि त्यो प्राण जाने बेलामा कति कष्ट हुन्छ। 100 बिच्छीले टोके जस्तै पीडा हुन्छ भनेर गरुड पुराणले बताउनुहुन्छ। 100 बिच्छीले टोके बराबर पीडा हुन्छ, त्यो दुःख त छँदैछ कि अर्को मोह हुन्छ क्या, उसलाई पुरा थाहा हुन्छ यो संसारलाई म छोडेर जाँदैछु, यो मेरो परिवारलाई छोडेर जाँदैछु, त्यो मोहरूपी पीडा अर्को थपिन्छ त्यहाँ संसारीलाई। है, भगवान्का भक्तलाई त्यस्तो हुँदैन। भगवान्का प्यारा भक्तहरूलाई, वैष्णवजनहरूलाई, भागवतहरूलाई त्यस्तो हुन्न। परम खुसीका साथ जानुहुन्छ, त्यही बताउनुहुन्छ शास्त्रले। परम खुसीका साथ भगवान्को दर्शन गर्दै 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 जानुहुन्छ, अर्चिरादि मार्गद्वारा जानुहुन्छ, पीडा हुँदैन। मुमुक्षुहरूलाई पीडा हुँदैन। पीडा हुने भनेको केवल संसारीलाई हो। यी छवटा उर्मीले संसारीलाई नै हो असाध्यै पीडित गर्ने भनेको, असाध्यै पीडित गर्ने होइन। मोहरूपी त्यो छाल, अनि अर्को आयो जरा भनेको बुढापा, बुढापा वृद्धावस्था अत्यन्तै कष्टदायक हुन्छ, त्यो एउटा छाल, हिर्काउने छाल। अनि अन्तिममा मृत्यु, मृत्यु त हुन्छ नै, कष्टदायक, कति कष्टदायक हुन्छ त्यो छाल। यसरी छवटा उर्मी हुन्छन् संसारमा, छवटा छाल हुन्छन्। यी छालले हिर्काउँछन् र संसारीहरू अत्यन्त पीडित हुन्छन्। प्रभुमा यी छाल छैनन्, यी छालहरू प्रभुसम्म पुग्न सक्दैनन्। यी यस्ता छवटा छालदेखि रहित हे प्रभु, हजुरलाई नमस्कार छ। शान्तको अर्थ त्यो हो। शान्ताय भनेको यी षडुर्मी रहित आय, यी छवटा उर्मी छालदेखि रहित प्रभुलाई नमस्कार छ। हुन त यो हाम्रो आत्मा पनि त्यस्तै छ, षडुर्मी रहित छ। आत्मालाई ती छवटा उर्मीले भेट्नै सक्दैन क्या, छालले भेट्नै सक्दैन। खासमा यसको स्वरूप त्यस्तो छ, परन्तु आफ्नो त्यो कर्मले गर्दा यसले भोग्नुपर्छ, ती छालहरूलाई भोग्नुपर्छ, ती छालहरूको पीडा, ती छालहरूको हिर्काई सहनुपर्छ यसले, होइन? प्रभुलाई पाइसकेपछि मात्रै हो प्रभु जस्तै छाल रहित हुने। त्यस्तो प्रभुलाई नमस्कार छ। एउटा अर्थ त्यो शान्तको, अर्को अर्थ शान्तको अर्को अर्थ सात्विक जन सुखदाय, सात्विक जन सुखदाय, सात्विक जनहरूलाई परम सुख दिनेवाला, आफ्ना भक्तहरूलाई, वैष्णव जनहरूलाई परम सुख दिनेवाला हे प्रभु हो पनि। वास्तवमा संसारमै रहे तापनि भगवानका प्यारा भक्तहरूलाई त्यस्तो कष्ट हुँदैन। यी छवटा छालले हिर्काए पनि पीडा कम नै हुन्छ, पीडा कम नै हुन्छ। सत्य हो, एकदम सत्य हो यो। धेरै कम हुन्छ पीडा, धेरै। किनभने आफ्नो मतिलाई, आफ्नो बुद्धिलाई प्रभुमा स्थिर पारिसक्नु भएको हुन्छ उहाँहरूले। प्रभुको चरणारविन्दमा आफ्नो ज्ञानलाई स्थिर पारिसक्नु भएको हुन्छ उहाँहरूले। त्यसैले पीडा कम हुन्छ। सात्विक जन सुखदाय, सात्विक जनहरूलाई सुख दिनेवाला हे प्रभु, त्यसैले शान्ताय। अझै अर्को अर्थ नित्य प्रसन्नाय, नित्य प्रसन्न वदनाय, नित्य प्रसन्न हुने प्रभु, प्रभु नित्य प्रसन्न हुनुहुन्छ, नित्य प्रसन्न। भगवानलाई चिन्ताले सताउनै सक्दैन, ईश्वरमा चिन्ता पुग्नै सक्दैन, त्यो शोक पुग्नै सक्दैन प्रभुमा, ईश्वरमा। त्यसैले सदा प्रसन्न, जतिखेर पनि प्रसन्न हुनुहुन्छ प्रभु। रावणलाई समाप्त गर्दा पनि प्रसन्न मुखारविन्दले नै समाप्त गर्नुहुन्छ। कंस आदि राक्षसहरूलाई समाप्त गर्दा पनि प्रसन्न मुखारविन्दले समाप्त गर्नुहुन्छ। महाभारतमा त्यत्रो संहार, नरसंहार भयो, प्रभुको मुखारविन्दमा मुस्कान त थियो नि, मुस्कानै थियो प्रभुको मुखारविन्दमा। त्यसैले सदा प्रसन्नाय शान्तायको अर्थ है यो शान्ताय, शान्ताय। त्यस्तो प्रभुलाई म नमस्कार गर्दछु, त्यस्तो प्रभुको हुँ म। नमः शान्ताय घोराय, घोराय घोर रूप प्रभु, घोर कसरी घोर हुनुहुन्छ प्रभु? हो त प्रभु घोर हुनुहुन्छ, अति नै घोर हुनुहुन्छ। यसको खास अर्थ हो रजोगुण प्रवर्तकाय, रजोगुणले हुने हो घोर हुने भनेको क्या। घोरपन रजोगुणको कार्य हो। रजोगुण प्रभुमै हुन्छ, प्रभुले नै प्रवर्तन गर्नुहुन्छ त्यो रजोगुणलाई। कहाँ राख्नुपर्ने हो त्यो रजोगुणलाई, कसलाई प्रयोग गर्नुपर्ने हो त्यो रजोगुण, कसलाई घोर बनाउनु पर्ने हो, कसलाई उग्र बनाउनु पर्ने हो, प्रभुकै काम हो क्या त्यो, प्रभुकै हातमा हुन्छ। त्यसैले रजोगुण प्रवर्तकाय घोराय भनेको, अथवा उग्राय पनि ठिक छ, उग्राय उग्र रूप कसको लागि? दुष्टहरूको लागि उग्र हुनुहुन्छ प्रभु, उग्र हुनुहुन्छ। दुर्जन दण्डदात्रे, दुर्जनहरूलाई दण्ड दिनेवाला प्रभु। दुष्टानाम उग्राय, दुष्टहरूको लागि अत्यन्त उग्र स्वरूप प्रभु, त्यस्तो प्रभुलाई नमस्कार छ, हैन।
आफ्ना जनहरूको लागि परम शान्त, कति शान्त हुनुहुन्छ, दुष्टहरूको लागि कति उग्र हुनुहुन्छ प्रभु, कति उग्र, सीमा छैन, त्यस्तो उग्र हुनुहुन्छ प्रभु भगवान श्रीहरि श्रीमन्नारायण। घोराय, घोरको अर्थ, अनि त्यस्तो घोर रूप, त्यस्तो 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 रूप प्रभुलाई, त्यस्तो रूप हुनुभएका प्रभुलाई नमस्कार छ। अनि मूढाय, मूढाय, मूढको अर्थ हुन्छ मूर्ख, मूर्ख, मूर्खपन तमोगुणले गर्दा हुने हो। हेर्नु, तमोगुणको कारण हो मूर्खपन भनेको, मूर्खता भनेको तमोगुणको कारण हो। तमोगुण वृद्धि भइसकेपछि मूर्खता आउँछ, मूर्खता आउँछ। हो, त्यो तमोगुणको प्रवर्तक पनि ईश्वर हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ। भगवान नारायणकै अधीनमा, श्रीहरिकै अधीनमा छ त्यो तमोगुण पनि। र त्यो तमोगुणलाई प्रभुले नै प्रवर्तन गर्नुहुन्छ। कहाँ राख्नुपर्ने हो त्यो तमोगुणलाई, कसलाई प्रयोग गर्नुपर्ने हो, उहाँले नै जान्नुहुन्छ। त्यसैले मूढाय, तमोगुण प्रवर्तकाय। हेर्नु, शङ्करजीलाई भगवानले तमोगुण धेरै दिनुभयो शङ्करजीलाई, त्यसैले उहाँले प्रलय गर्नुहुन्छ। प्रभुले दिएको तमोगुण हो यो, अधिक तमोगुण दिनुभयो। ब्रह्माजीलाई अधिक रजोगुण दिनुभयो, त्यसैले सृष्टि गर्नुपर्छ, संसारको प्रपञ्चमा लागिरहनुपर्छ क्या ब्रह्माजीले। त्यसरी भगवान्ले, ईश्वरले कसलाई त्यो रजोगुण दिने हो, कसलाई तमोगुण दिने हो, उहाँले दिनुहुन्छ। त्यसैले यी गुणहरूको प्रवर्तक हुनुहुन्छ। त्यसैले उग्राय र घोराय र मूढाय भन्नुभयो। मूढाय, तमोगुण प्रवर्तकाय, त्यस्ता प्रभुलाई नमः, नमस्कार छ। गुणधर्मिणे, गुणधर्मिणे, गुणधर्मिणे होइन, गुण चाहिँ प्रभुको आश्रयमा छन्। हेर्नु, गुणधर्मिणेको अर्थ त्यो हो क्या, गुण नै जसको धर्म छ भन्नुभन्दा पनि होइन, जसको आश्रयमा गुण रहन्छ, जसको आश्रयमा गुणहरू रहन्छन्, तिनवटा गुणहरू सत्व रज तम, यी तिनवटा गुणहरू जसको आश्रयमा रहन्छन् त्यस्तो प्रभुलाई नमस्कार छ, त्यस्ता श्रीहरिलाई नमस्कार छ। गुणधर्मिणे सत्वादि गुण त्रयाश्रयाय, सत्वादि गुणत्रयाश्रयाय, सत्व रज तम यी तीन गुणका आश्रय प्रभु आश्रय, त्यस्ता आश्रयलाई नमस्कार छ। प्रभु त गुण अतीत हुनुहुन्छ, यी तिनवटा गुणहरू प्रभुले कन्ट्रोल गरेर राख्नुहुन्छ, आफ्नो अधीनमा राख्नुहुन्छ, कहाँ प्रयोग गर्नुपर्ने हो। त्यसैले यस्तो गुणका आश्रय रूप प्रभुलाई नमस्कार छ। हे प्रभु, अब नमः निर्विशेषाय, निर्विशेषाय विशेषण रहित प्रभुलाई नमस्कार छ। सामान्य अर्थ त्यो हुन्छ, विशेषण रहित होइन, परन्तु त्यो ब्रह्म ईश्वर भनेको विशेषण रहित छैन, सविशेष छ, विशेषण सहित छ, जड चेतनको साथमा छ, त्यो जड र चेतनको साथमा छ, सविशेष छ है। अब यसको अर्थ के हो त भन्नु होला भने सत्वादि गुण पारवश्य रहिताय, सत्व रज तम यी गुणले परवश बनाउन सक्दैनन् प्रभुलाई। यी गुणको वशदेखि धेरै टाढा हुनुहुन्छ, वशदेखि रहित हुनुहुन्छ, परवशदेखि रहित हुनुहुन्छ क्या। हामीलाई चाहिँ यी गुणले कन्ट्रोल गर्छन्, हामीले गुणलाई कन्ट्रोल गर्न सक्दैनौँ। हेर्नु, हामीलाई गुणले कन्ट्रोल गर्छन्। कहिलेकाहीँ सत्वगुण जागृत हुन्छ, कहिलेकाहीँ रजोगुण जागृत हुन्छ, क्रोध आउँछ, रिस उठ्छ कहिलेकाहीँ, त्यो रजोगुण जागृत भएको हो होइन। अनि घोर निन्द्रा आउँछ, कहिलेकाहीँ मूर्खपना पनि जागृत हुन्छ। त्यो तमोगुणको कार्य हो। हामी गुणको अधीनमा छौँ, प्रभु गुणलाई अधीनमा राख्नुहुन्छ। हामी गुणको परवश छौँ, प्रभु गुणको परवशदेखि रहित हुनुहुन्छ होइन। सत्वादि गुण पारवश्य रहिताय, सत्व रज तम गुणदेखि अतीत हुनुहुन्छ भगवान। यी तिनवटा गुणहरूले परवश गर्न सक्दैनन् प्रभुलाई। निर्विशेषायको अर्थ त्यो हो, निर्विशेषाय। साम्याय, साम्य स्वरूप, साम्य भनेको सिधै मोक्ष, मोक्ष स्वरूपाय, सिधै वैषम्य रहिताय अथवा मोक्ष स्वरूपाय नै हो। साम्याय भनेको सिधै मोक्ष स्वरूपाय। पुण्य र पाप जब साम्य हुन्छ, सकिन्छ, अनि मात्रै मोक्ष प्राप्त हुन्छ जीवात्मालाई होइन। पुण्य पापे विधूय परम साम्यम उपैति भनेर वेदान्तले बताए अनुसार होइन, पुण्य र पाप सकिसकेपछि परम साम्यतालाई प्राप्त गर्छ, साम्य अवस्थालाई प्राप्त गर्छ क्या जीवात्माले। साम्य अवस्था भनेको मोक्षको अवस्था नै हो। त्यो मोक्ष भने मोक्षको स्वरूप भनेको ईश्वर नै हो, नारायण नै हुनुहुन्छ। त्यस्तो मोक्षको स्वरूप भएका हे प्रभु हजुरलाई नमस्कार छ।
मोक्ष भनेकै, मुक्ति भनेकै त नारायण हो नि, अरू त छैन त। मुक्ति भनेकै नारायण, मुक्ति भनेकै मुक्तिनाथ भगवान क्या। त्यस्तो स्वरूप प्रभुलाई नमस्कार छ हैन। ज्ञान घनाय च, ज्ञान घनाय च, अत्यन्तै ज्ञान घन, कति ठुलो ज्ञान, कति ठुलो ज्ञानको कुनै सीमा छैन, अनलिमिटेड, अनलिमिटेड नलेज। प्रभुको नलेज क्या, प्रभुको नलेज क्या, प्रभुको ज्ञान हैन, लिमिटलेस नलेज। हाम्रो त ज्ञानको सीमा छ नि, कति कति जान्दछ र यो ब्रेनले, यो दिमागले कति नै धारण गर्न सक्छ र हाम्रो दिमागले सक्दैन। प्रभुको ज्ञान त बापरे, प्रभुको दिमाग कस्तो होला, कसरी चल्छ होला प्रभुको मेधा, ईश्वरको मेधा। त्यस्तो ज्ञान घन हुनुहुन्छ क्या प्रभु। जाड्य रहिताय, अलिकति पनि जाड्यता छैन क्या प्रभुमा, अलिकति पनि जडता छैन, बिल्कुल छैन जडता। त्यस्तो प्रभुलाई नमो नमः, त्यस्तो प्रभुलाई हे प्रभु, त्यस्तो प्रभुलाई नमस्कार छ, नमस्कार छ। अहिले केवल स्तुति गर्नुहुँदैछ यहाँ, कहिले आएर मलाई रक्षा गर्नुहोस् भन्नुहुन्छ अनि स्तुति गर्नुहुन्छ गजेन्द्रजी। यसरी प्रभुको अत्यन्तै त्यो स्वरूपको निरूपण गर्दै गर्दै प्रार्थना गर्नुहुन्छ भगवानको। आउनुहोस् अब अर्को श्लोक, 13 नम्बरको श्लोक पनि हेरिहालौँ। क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वाध्यक्षाय साक्षिणे पुरुषायात्ममूलाय मूलप्रकृतये नमः, मूलप्रकृतये नमः। क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वाध्यक्षाय साक्षिणे पुरुषायात्ममूलाय मूलप्रकृतये नमः। आउनुहोस् शब्दार्थ। क्षेत्रज्ञाय, क्षेत्रज्ञ स्वरूप हजुरलाई नमस्कार छ। क्षेत्रज्ञ भनेको के हो हामी व्याख्यामा श्रवण गर्नेछौँ। नमस्तुभ्यं तुभ्यं हजुरलाई नमस्तु नमस्कार छ। सर्वाध्यक्षाय साक्षिणे, सर्वाध्यक्षाय सबैका अध्यक्ष क्या, सबैका सभापति, जड चेतन सबैका सभापति प्रभुलाई नमस्कार छ। साक्षिणे द्रष्टा प्रभुलाई, हेर्नेवाला साक्षी स्वरूप हजुरलाई नमस्कार छ। पुरुष हजुरलाई नमस्कार छ। आत्ममूलाय आफ्नो मूल आफ्नो कारण आफै नै हो, त्यस्तो प्रभुलाई नमस्कार छ। मूल प्रकृतय उपादान कारणका मूल हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ। अथवा मूल प्रकृतिका प्रवर्तक पनि हजुर नै हुनुहुन्छ, हजुरलाई नमस्कार छ, नमस्कार छ। यो भयो सामान्य शब्दार्थ। क्षेत्रज्ञाय नमस्तुभ्यं तुभ्यं क्षेत्रज्ञाय नमः। हजुर क्षेत्रज्ञलाई नमस्कार छ। क्षेत्रज्ञ भनेको के हो यसलाई जान्नु अत्यन्त आवश्यक छ क्या। क्षेत्रज्ञ, क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत भनेर भगवानले 13औं अध्याय बताउनु भएको छ नि। त्यसको व्याख्या रामानुज स्वामीले धेरै लामो गर्नुभएको छ क्या, त्यसको भाष्य गर्दाखेरि धेरै लामो गर्नुभएको छ, त्यहाँ धेरै रहस्य छ क्या। क्षेत्रज्ञ भनेको के हो? क्षेत्रलाई जान्नेवालाको नाम हो क्षेत्रज्ञ। क्षेत्रं जानाति इति क्षेत्रज्ञ, बुझ्नुभयो नि? क्षेत्रं जानाति इति क्षेत्रज्ञ। क्षेत्र भनेको के हो? शरीर। शरीरलाई जान्नेवालाको नाम क्षेत्रज्ञ हो। यो हाम्रो बाहिरको शरीर हो। यो शरीरलाई कसले जान्दछ? भित्र बस्ने आत्माले जान्दछ, त्यसैको नाम नै क्षेत्रज्ञ हो। आत्माको नाम क्षेत्रज्ञ एउटा अर्थ है, सामान्य अर्थ हो यो। सामान्य अर्थ यो अद्वैत मततिर प्रयोग हुने सामान्य अर्थ यही हो। क्षेत्रज्ञ भनेको सिधै आत्मा, त्यही नै ईश्वर हो, आत्मा नै ईश्वर हो क्या अद्वैत मतमा। क्षेत्र भनेको शरीर हो, शरीरलाई जान्नेवालाको नाम क्षेत्रज्ञ आत्मा हो। आत्माले नै जान्दछ शरीरलाई, होइन? आत्माले नै शरीरलाई जान्दछ, जानेको आत्माले हो। म बोल्दैछु, हजुरले सुन्नुहुँदैछ, सुनेको आत्माले हो नि, कानले होइन नि। कान त एउटा उपकरण मात्रै हो क्या, उपकरण मात्रै हो, इन्द्रिय गोलक मात्रै हो क्या यो त। कान भनेको त एउटा उपकरण, एउटा इन्स्ट्रुमेन्ट मात्रै हो, होइन? सुनेको त आत्माले हो क्या, सुनेर विचार गरेको आत्माले हो। कानले पक्रिन्छ, पक्रेर सट्टै लगेर मनलाई दिन्छ, मनले सट्टै लगेर आत्मालाई दिन्छ। हेर्नुहोस् कनेक्सन कस्तो छ भने आत्मालाई दिन्छ, यो सुन्दैछु मैले भनेर यति छिटो हुन्छ त्यो रिलेसन क्या, कनेक्सन क्विक हुन्छ, एकदम क्विक हुन्छ। आँखाले कुनै पनि वस्तु, आँखाले अगाडि कुनै पनि अब्जेक्ट, विषय, कुनै पनि पिण्ड अगाडि देख्छ आँखाले, त्यो देखेको सन्देश आँखाको इन्द्रियद्वारा मन हुँदै हुँदै चट्टै आत्मा पुग्छ, अनि आत्माले थाहा पाउँछ मैले यो देखेछु भनेर। देख्ने आत्मा हो। भोक्ता भनेको आत्मै हो, सिधै आत्मा हो भोक्ता भनेको। भोक्ता भनेको आत्मा नै हो। त्यसैले क्षेत्रज्ञ भनेको आत्मा। अब हेर्नुहोस् है, अब विशिष्टाद्वैत सिद्धान्त अनुसार क्षेत्रज्ञ भनेको भगवान नै हुनुहुन्छ, भगवान हुनुहुन्छ, भगवान। यो आत्मालाई पनि जान्नेवाला चाहिँ ईश्वर हो नि। फेरि आत्मालाई पनि जान्नेवाला ईश्वर। जसरी यो शरीरलाई आत्माले जान्दछ, यो शरीर आत्माको शरीर हो। यो शरीर कसको शरीर हो? आत्माको शरीर हो। त्यस्तै त्यो आत्मा परमात्माको शरीर हो। बस यति भेद छ। हेर्नु, अद्वैत र विशिष्टाद्वैतमा यति भेद छ कि अलिकति भेद छ। आत्मा नै ईश्वर अद्वैतमा, आत्मा ईश्वर होइन, आत्मा आत्मा नै हो। त्यहाँभित्र बसेर कन्ट्रोल गर्नेको नाम परमात्मा हो। त्यो आत्मालाई पनि कन्ट्रोल गर्ने, आत्मालाई पनि शरीर बनाएर बस्नेको नाम परमात्मा हो, ईश्वर हो। त्यो आत्माभित्र नारायण बस्नुहुन्छ, प्रत्येक आत्माभित्र नारायण बस्नुहुन्छ अन्तर्यामी रूपले। त्यसको चाहिँ नाम क्षेत्रज्ञ हो। असली क्षेत्रज्ञ भनेको नारायण, असली क्षेत्रज्ञ भनेको परमात्मा। त्यो आत्मालाई पनि जान्नेवाला, आत्मालाई शरीर बनाएर बस्नेवाला। शरीरम आत्मानं जानाति, आत्मानं शरीरम जानाति, क्षेत्रज्ञको खास अर्थ चाहिँ त्यो आत्मालाई जान्नेवाला। जीव शरीरकाय, जीव शरीरकाय, जीवलाई शरीर बनाएर बस्नेवाला प्रभु, अथवा प्रकृति पुरुष शरीरकाय, प्रकृति पुरुष शरीरकाय, प्रकृतिको पनि र यो पुरुषको पनि अथवा जडको पनि चेतनको पनि अन्तर्यामी भएर बस्ने। प्रकृति र पुरुष, जड र चेतन, आत्मा र यो जड दुवैलाई शरीर बनाएर बस्नेको नाम हो क्षेत्रज्ञ हो। त्यस्तो परमात्मालाई प्रभु नमस्कार छ। क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वाध्यक्षाय साक्षिणे। सर्वाध्यक्षाय सबैका अध्यक्ष भनेको सर्वेश्वर, सर्वेश्वराय सर्वेश्वर सबैका अध्यक्ष, सबैका भन्नाले यहाँ सबैका नि सबैका अध्यक्ष, ब्रह्माका अध्यक्ष, शङ्करजीका अध्यक्ष, इन्द्र चन्द्र कुबेर वरुण जति छन्, जति पनि छन् देवताहरू उहाँका अध्यक्ष, मुक्तका अध्यक्ष, नित्यका अध्यक्ष, सबका अध्यक्ष प्रभु, सबका ईश्वर प्रभु सर्वेश्वराय, त्यस्तो प्रभुलाई नमस्कार छ। साक्षिणे साक्षी स्वरूप अथवा द्रष्टे हेर्नेवाला प्रभु, द्रष्टा देख्नेवाला प्रभुलाई नमस्कार छ। होइन, पुरुषाय पुरुष स्वरूप प्रभुलाई, पुरुष भनेको यहाँ चेतनभित्र प्रवेश गरेर नियन्त्रण गर्नेवाला, नियन्त्रे नियन्त्रण गर्नेवाला, पुरुषभित्र प्रवेश गरेर आत्माभित्र पनि प्रवेश गरेर नियन्त्रण गर्नेवाला प्रभु, त्यस्तो प्रभुलाई नमस्कार छ, पुरुषलाई नमस्कार छ। अनि आत्ममूलाय, आत्ममूल भनेको आफ्नो कारण आफै हो प्रभु, अरू कोही पनि छैन। प्रभु ईश्वरको कारण के हो भन्दा ईश्वरको कारणै छैन कि ईश्वरको कारणै ईश्वर, ईश्वर नै हो, अर्को कारणै छैन। आत्ममूलाय, आत्ममूल अथवा मूल कारण आय, जगतको मूल कारण नै प्रभु हो, जगतको मूल कारण। कारणान्तर रहिताय, अर्को कारण छैन। आत्ममूलाय भनेको कारणान्तर रहिताय, अर्को कारण छैन, त्यस्तो प्रभुलाई नमस्कार छ। अनि अर्को मूल प्रकृतय, मूल प्रकृतय नमः, मूल प्रकृति स्वरूप प्रभु। यसको अर्थ हो हेर्नु, सर्वोपादान रूपाय, सर्व उपादान रूपाय। हेर्नु, उपादान कारण प्रभु नै हुनुहुन्छ क्या। प्रकृतिको यो ब्रह्माण्डको कारण प्रभु नै हुनुहुन्छ। यो ब्रह्माण्ड प्रभु नै आफै बन्नुभएको हो क्या, आफै नै बन्नुभएको हो। कुनै चिजले बनाउनु भएन, कुनै चिज बाहिरबाट ल्याउनु पर्दैन प्रभुले। ईश्वरले आफै बनाउनुहुन्छ संसार, आफै बन्नुहुन्छ। त्यस्तो मूल प्रकृति, मूल प्रकृति स्वरूप प्रभुलाई नमस्कार छ। अथवा मूल प्रकृति भन्ने एउटा तत्त्व छ, मूल प्रकृति त्यो नित्य हो र त्यसको पनि प्रवर्तक हुनुहुन्छ प्रभु। त्यस्तो प्रवर्तक रूप प्रभुलाई नमस्कार छ। मूल प्रकृति बिरजा पुग्नुभन्दा अगाडि एउटा आउँछ तत्त्व मूल प्रकृति, त्यसलाई पनि नागेर जानुहुन्छ मुक्तात्माले। त्यो मूल प्रकृति त्यो नित्य त कहिले नाश हुँदैन, नित्य छ हो। त्यस्तो नित्य त्यो प्रकृतिको पनि प्रवर्तक, मूल प्रकृतिको पनि प्रवर्तक हुनुहुन्छ प्रभु। त्यस्तो प्रभुलाई नमस्कार छ, नमस्कार छ भन्नुभयो यो श्लोकमा। अब आउनुहोस् हामी अर्को श्लोकलाई पनि हेरिहालौँ। सर्वेन्द्रिय गुण द्रष्टे सर्वप्रत्यय हेतवे असताच्छाययुक्ताय सदाभासाय ते नमः, सदाभासाय ते नमः। सर्वेन्द्रिय गुण द्रष्टे सर्वप्रत्यय हेतवे असताच्छाययुक्ताय सदाभासाय ते नमः। सदाभासाय ते नमः, सदा आभास हुनेवाला, सदा प्रकाशित हुनेवाला प्रभुलाई नमस्कार छ। अन्तिमको साह्रै सुन्दर छ, त्यसैले सुरुमै भनिदिएको। सर्वेन्द्रिय गुण द्रष्टे, सर्वेन्द्रिय गुण द्रष्टे, सर्वेन्द्रिय सबै इन्द्रियहरूका गुणहरूका द्रष्टे देख्नेवाला, सबै प्रकारका इन्द्रियका गुणहरूलाई देख्नेवाला। सर्वेषाम इन्द्रियाणाम गुणानाम द्रष्टे, गुणानाम भनेको विषयानाम, समस्त इन्द्रियका समस्त गुणहरूलाई हेर्नेवाला, विषयलाई देख्नेवाला, इन्द्रियलाई पनि देख्नेवाला र तिनका विषयलाई पनि देख्नेवाला प्रभु। हेर्नु, हामीसँग पाँचवटा ज्ञानेन्द्रिय छन्, प्रमुख ज्ञानेन्द्रिय, अनि पाँचवटा कर्मेन्द्रिय छन्। यिनीहरूका विषय छन्, अलग अलग विषय छन्। विशेष गरेर ज्ञानेन्द्रियका विषय हुन्छन् क्या, ज्ञानेन्द्रियका विषय हुन्छन् आँखा, नाक, कान, त्वक अनि रसना, यी पाँचवटा ज्ञानेन्द्रिय हुन्। हेर्नु, यी ज्ञानेन्द्रियलाई हेर्नेवाला प्रभु हुनुहुन्छ, ईश्वर हुनुहुन्छ है, ईश्वर नै हुनुहुन्छ। यी इन्द्रियलाई हेर्नेवाला, देख्नेवाला, द्रष्टा, साक्षी भएर बस्नेवाला, त्यो इन्द्रियमा नै प्रभु साक्षी भएर बस्नुहुन्छ क्या, साक्षी भएर बस्नुहुन्छ, त्यहाँ पनि देख्नुहुन्छ, हेर्नुहुन्छ हैन। हाम्रो आँखालाई प्रभुले हेर्नुहुन्छ, प्रभुले हेर्नुहुन्छ हाम्रो आँखालाई, हेर्नुहोस् है। नाकलाई पनि प्रभुले हेर्नुहुन्छ, कानलाई पनि प्रभुले हेरिरहनुहुन्छ, जिह्वालाई पनि हेरिरहनुहुन्छ प्रभुले, त्वगेन्द्रियलाई पनि हेरिरहनुहुन्छ प्रभुले, त्यहीँ बसेर हेर्नुहुन्छ, अधिष्ठाता देवता बनेर हेरिरहनुहुन्छ। हेर्नु हैन, इन्द्रियलाई त हेर्नुभयो हेर्नुभयो हैन, इन्द्रियलाई त हेर्नुभयो हेर्नुभयो, तिनीहरूका गुणलाई पनि हेर्नुहुन्छ। गुण भनेको विषय, गुण भनेको विषय। आँखाको गुण भनेको के हो? रूप, रूप विषय हो नि त, रूप। त्यो रूपमा पनि बस्नुहुन्छ प्रभु, त्यो रूपलाई पनि हेर्नुहुन्छ। त्यसैले के हेर्दैछ हामीले, के हेर्दैछौँ, प्रभुलाई कसरी थाहा हुन्न? सब थाहा हुन्छ। त्यो विषयमा पनि बस्नु भएको छ प्रभु, त्यो हाम्रो आँखामा पनि बस्नु भएको छ प्रभु। प्रभुलाई थाहा हुन्न के हेर्दैछ आँखाले, कस्तो रूप हेर्दैछ यो आँखाले। त्यसले द्रष्टा हुनुहुन्छ प्रभु, द्रष्ट्रे साक्षी स्वरूप प्रभु। यो आँखाले के हेर्दैछ? आँखामा पनि ईश्वर बस्नुभएको छ, त्यो विषयमा पनि ईश्वर बस्नुभएको छ, भगवान बस्नुभएको छ, प्रभु साक्षी हुनुहुन्छ। यसरी घ्राणेन्द्रियमा प्रभु बस्नुभएको छ र घ्राण, यो घ्राणेन्द्रियको विषय भनेको के हो? गन्ध हो। त्यो विषय गन्ध, त्यो गन्धमा पनि बस्नुभएको छ प्रभु र घ्राणेन्द्रियमा पनि बस्नुभएको छ। के सुँग्दैछ यो नाकले, सब थाहा हुन्न र प्रभुलाई। श्रोत्रेन्द्रियमा पनि प्रभु बस्नुभएको छ र श्रोत्रेन्द्रियको विषय भनेको के हो? शब्द हो। त्यो शब्दमा पनि प्रभु बस्नुभएको छ। त्यसैले प्रभुलाई थाहा हुन्छ, प्रभु द्रष्टा हुनुहुन्छ, साक्षी हुनुहुन्छ। के सुन्दैछौँ हामी, चेतनले के सुन्दैछ हैन। रसना, रसना भनेको जिह्वा नि भनौँ न, जिब्रो। जिब्रोमा प्रभु बस्नुभएको छ र जिब्रोको विषय भनेको रस हो। त्यो रसमा पनि प्रभु नै बस्नुभएको छ। के खाँदैछ यसले, के रस लिँदैछ यसले, कस्तो के को स्वाद लिँदैछ यसले, प्रभु द्रष्टा हुनुहुन्छ, साक्षी हुनुहुन्छ।
त्यसैले त हो नि, त्यसैले त हो नि। के खाने, के को स्वाद लिने, के सुन्ने, के हेर्ने, के सुँघ्ने, के टच गर्ने, स्पर्श गर्ने, के को स्पर्श गर्ने, त्यसैले त हो नि, होइन र? त्यसैले हो। प्रभु साक्षी हुनुहुन्छ, सब थाहा पाउनुहुन्छ प्रभुले। सर्वेन्द्रिय गुणद्रष्ट्रे, सबै प्रकारका इन्द्रियहरूका गुण भनेको विषयका द्रष्टा हुनुहुन्छ प्रभु, साक्षी हुनुहुन्छ। द्रष्ट्रे, त्यस्तो प्रभुलाई नमस्कार छ, हैन? सर्वप्रत्यय हेतवे, सर्वप्रत्यय हेतवे, सबै प्रकारका प्रत्यय भनेको प्रमाण, प्रमाणका हेतु, प्रमाणका कारण प्रभु त हुनुहुन्छ नि। संशय, हैन, संशय अथवा विपर्यय जे हुन्छ त्यसको हेतु भनेको प्रभु नै हुनुहुन्छ, कारण प्रभु नै हुनुहुन्छ। समस्त प्रमाणका कारण प्रभु हुनुहुन्छ, ज्ञानका प्रमाणका कारण प्रभु हुनुहुन्छ, ज्ञानको प्रमाणका कारण, हैन, ईश्वर। त्यस्तो प्रभुलाई नमस्कार छ। असता छायायुक्ताय, असता छायुक्ताय, असता भनेको सतत परिमाणतया, सतत भनेको बार बार भने निरन्तर परिमाण परिणाम भइरहने, निरन्तर बदलिरहने, माया, त्यस्तो माया, त्यस्तो मायाद्वारा निर्दिष्ट प्रभु, निरन्तर परिवर्तन भइरहने मायाद्वारा पनि निर्दिष्ट हुनुहुन्छ क्या प्रभु। त्यस्तो मायाद्वारा पनि जानिनुहुन्छ प्रभु, त्यस्तो मायाले नै बताइदिन्छ प्रभुलाई, उक्ताय, त्यस्तो मायाद्वारा भनिनेवाला प्रभु। आहा, सतता निरन्तर परिवर्तन भइरहने। अनि छाया भनेको छाया जस्तै अपृथक सिद्ध हुने क्या, त्यो अपृथक, अलग हुनै नसक्ने, अलग गर्नै नसक्ने, त्यस्तो मायालाई अलग गर्न सकिँदैन नि त, अति कठिन हुन्छ त्यो मायालाई अलग गर्न, माया अलग हुनै सक्दैन, हैन? प्रभुको विशेष कृपा अनुग्रह चाहिन्छ त्यो माया अलग हुनको लागि, हैन र? हो, त्यस्तो मायाद्वारा पनि प्रभु भनिनुहुन्छ अरे क्या, उक्ताय, प्रभु त्यस्तो मायाद्वारा पनि सङ्केत गरिनुहुन्छ प्रभु। कसरी? यो जगत भगवानको माया भनिन्छ है, यो प्रपञ्च प्रभुको माया भनिन्छ, प्रभुको माया अरे प्रपञ्च हो जगत। यही प्रपञ्चले प्रभुलाई बताइदिन्छ नि त फेरि, यही प्रभुले, यही माने यही मायाले प्रभुलाई बताइदिन्छ, प्रभुलाई सङ्केत गरिदिन्छ, प्रभुलाई चिनाइदिन्छ, मलाई उसले बनाएको है, मलाई उसले चलाउँछ है भनेर बताइदिन्छ त यसले, संसारले। त्यसैले संसारलाई चिन्नेले प्रभुलाई चिन्दछ। प्रभुलाई चिन्नको लागि संसारलाई चिन्नुपर्छ, संसारलाई जान्नुपर्छ, बुझ्नुभयो नि? संसारलाई जानेपछि प्रभुलाई जान्न त्यति कठिन हुँदैन क्या, कठिन हुँदैन। हावा चल्दैछ के को कारणले, रिजन के होला? हाम्रो श्वास प्रश्वास, श्वास प्रश्वास, श्वास प्रश्वास निरन्तर निरन्तर चलिरहन्छ। भित्र कस्तो मेसिन फिट गरेको छ र कसले फिट गर्यो? यही श्वास प्रश्वासलाई चिन्तन गरौँ न, ईश्वरको साक्षात्कार हुन्छ। के कुरा गर्ने? यही श्वास प्रश्वासलाई चिन्तन गरिरहने हो भने ईश्वरको साक्षात्कार हुन्छ। यो हार्ट बिटिङ छ नि, यही हार्ट बिटिङको चिन्तन गरिरहने हो भने ईश्वरको साक्षात्कार हुन्छ। जगत प्रपञ्च मायाले प्रभुलाई बताइदिन्छ क्या, कसरी बिटिङ भएको होला यो हार्ट, कुन शक्ति होला यसमा, कुन फ्युल लागेको होला, अब त कहाँ कुन इलेक्ट्रिक कहाँ प्लग जोडेको होला यसको, अचम्म छ कि छैन सोच्ने हो भने होइन। श्वासभित्र गएको छ, कस्तो खालको भित्र त्यो पम्प होला, कस्तो पम्प होला त्यो, त्यसलाई चालु केले गर्छ होला, त्यो पम्प चालु केले गर्छ? कुनै न कुनै एनर्जी चाहिन्छ कि चाहिँदैन? बिना एनर्जी केही पनि हुँदैन। यहाँ कस्तो खालको एनर्जी होला त्यो सोच्ने भने त्यही प्रभुको साक्षात्कार हुन्छ क्या। यसरी बताइदिन्छ, प्रकृतिले बताइदिन्छ प्रभुलाई। असता छाययुक्ताय सदा भासाय ते नमः। त्यसैले त प्रभु सदा आभास, सदा आभास हुनुहुन्छ, सदा प्रकाशित हुनुहुन्छ प्रभु, सदा प्रकाशित, सदा भासाय, नित्य निरन्तर अखण्ड प्रकाशित प्रभु हुनुहुन्छ। निर्दोष प्रकाशकाय, प्रभुको प्रकाशमा कुनै दोष छैन, प्रभुको प्रकाशमा कुनै दोष छैन। प्रभुको प्रकाश भनेको लाइट भन्ने अर्थ होइन नि, लाइट प्रकाश भनेको लाइट मात्रै होइन, प्रकाश भनेको त्यो प्रभुको सत्ता, प्रभुको त्यो ज्ञान सदा निर्दोष छ, सदा निर्दोष छ। त्यस्तो प्रभुलाई तुभ्यम हे प्रभु नमस्कार छ भनेर यसरी प्रभुको स्तुति, प्रभुको प्रार्थना गर्नुहुन्छ। शरणागतिको मूल रहस्यलाई बताउँदै बताउँदै प्रार्थना गर्नुहुन्छ। यो श्रीमद् भागवतको यो सबैभन्दा गम्भीर रहस्यले भरिएको यो स्तुति हो, प्रार्थना हो। वेदान्तका रहस्य र शरणागतिका रहस्यले भरिएको यो स्तोत्र हो, गजेन्द्र मोक्ष स्तोत्र, साह्रै महत्त्वपूर्ण स्तोत्र हो। त्यसलाई हामी भगवानका अनुकम्पाले श्रवण गर्दैछौँ। अगाडि धेरै श्लोकहरू छन्, हामी श्रवण गर्दै जान्छौँ भन्दै अहिलेलाई बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण।